हेलो एभ्रिवान, आज मैले यस्तो लिपो र यो लायन ब्याट्रीहरू जुन छ यसमा जुन यसको नाम तोकिएको हुन्छ त्यो नाम कुन आधारले तोकिएको हुन्छ भन्ने कुराको मैले आज डार्क सिक्रेट बताउन जाँदैछु। यो भिडियो चाहिँ कम्प्लिटली हेर्नुहोला, तपाईँले यो कुरा चाहिँ स्पष्ट बुझ्नुहुनेछ है त।
मसँग एउटा छ 18650 नाम गरेको लायन ब्याट्री अनि एउटा छ 803450 नाम गरेको लिपो ब्याट्री। अब यिनीहरूको नाम किन यस्तो राखियो हेरौँ है त। यदि ब्याट्री यस्तो रेक्टेङ्गुलर सेपको छ, चारपाटे सेपको छ भने त्यसको नाम चाहिँ यो आधारमा राखिन्छ। पहिलो दुईटा अक्षर मोटाइ, त्यसपछिको दुईटा अक्षर चौडाइ र त्यसपछिको दुईटा अक्षर उचाइ। जस्तै यसमा 75 30 30 छ भने यो सुरुको 75 भनेको मोटाइ हो, तर 75 नभएर यो 7.5 हुन्छ। सुरुको चाहिँ कहिले पनि ठुलो भ्यालु हुँदैन, त्यसमा चाहिँ डेसिमल आउँछ बिचमा। यो चाहिँ 7.5 एमएमको भयो। अनि यो 30 एमएमको के छ त चौडाइ छ र 30 एमएमको मोटाइ छ भन्ने बुझिन्छ है। त्यसैले त्यसरी यसको नाम गरेको हो। अब यसमा चाहिँ 30 30 30 मतलब यो 3.0 को यो मोटाइ छ है, अनि 30 एमएमको चौडाइ छ र 30 एमएमको उचाइ छ। अब हामी जाउँ यो वाला ब्याट्रीमा। यसको नाम चाहिँ यसरी पाँचवटा अक्षर अथवा बिजोड अक्षरले आएको हुन्छ। जस्तै माथि जोड जोड अक्षर हुन्थ्यो भने यहाँ बिजोड छ। अब यसको जोडी छुट्याउँदै जाँदाखेरि लास्टमा एउटा अङ्क बाँकी रह्यो। यदि बाँकी रहेको अङ्क 0 हो भने तपाईँले बुझ्नुहोस् कि त्यो ब्याट्री सिलिन्ड्रिकल सेप अथवा राउन्ड सेपको ब्याट्री हो, अन्तिममा 0 आयो भने। अब अगाडिका जोडीहरूले के बताउँछ भन्दा पहिलो जोडीले बताउँछ यसको डायमिटर, यसको डायमिटर 18 रहेछ एमएममा है। त्यसपछिको दुईवटा अक्षरले जनाउँछ यसको लम्बाइ, यसको लम्बाइ कति छ 65 एमएम। अब त्यस्तै यो ब्याट्रीमा हेर्नुहोस् त 16 34 0। अब 0 भन्ने बित्तिकै अन्तिममा यो के छ राउन्ड सेपको छ। अब 16 भनेको यसको के भयो डायमिटर भयो र 34 भयो यसको लम्बाइ।
भनेपछि ब्याट्रीको नाम भनेको के हो रे त्यसको डाइमेन्सन।